यो आन्दोलनले यतातिर त यो सरले भनिसक्नु झन्डै 3 खर्बको क्षति गर्यो भनेर यो 3 खर्बको क्षति यहाँ भइसक्यो। उतातिर जुन हाम्रो अर्थतन्त्रलाई राम्रो सहयोग गर्ने भनेको कृषि थियो, समयमा पानी परिदिएन, अहिले लेट मनसुनले गर्दा त्यहाँ पनि असर गरेको छ। भनेपछि हाम्रो अर्थतन्त्र त एक किसिमको सकसमै छ नि, नेगेटिभ हुन्छ त सबैले भनिसक्यो, यहाँ अर्थशास्त्रीहरूले पनि नेगेटिभ हुन्छ भनिराख्नु भएको, विश्व ब्याङ्कले पनि नेगेटिभ हुन्छ भनिसक्नुभयो। अब यसको चाहिँ निकास चाहिँ कसरी सर, केही न केही पोजिटिभ हुने गरी चाहिँ कस्तो कदम चाल्न सकिन्छ?
यसो छ, अहिले सरकारसँग चारवटा चुनौती छ।
हजुर
एउटा कुरा जुन अहिले हल्ला भनौँ, प्रोजेक्सन भनौँ या त्यो सत्य पनि नहुन सक्छ, नकारात्मक आर्थिक वृद्धि हुन्छ भन्ने कुरा छ एउटा पाटो, एउटा त्यो छ। दोस्रो कुरा हाम्रो ग्रे लिस्टमा छौँ अहिले पनि, दोस्रो कुरा।
हजुर
तेस्रो कुरा हामीसँग चाहिँ नसा नसामा चाहिँ हामीसँग भ्रष्टाचारको गन्ध आउँछ हामीमा, त्यो भन्न खोजे संस्थागत सँगसँगै चाहिँ त्यो भर्टिकल पनि छ, होरिजेन्टल पनि छ र त्यो पाटो हामी पाउन सक्छौँ। र म त्यसपछि गएर फोर्थमा चाहिँ के समस्या छ भन्दाखेरि हामीसँग चाहिँ संस्थाहरू चाहिँ ध्वस्त भएको अवस्था छ, म्यालफङ्सन चाहिँ छ।
हजुर
र यो सबै चिज भइसकेपछि यो चुनौतीहरू जुन छ त्यो चुनौतीलाई चाहिँ यो सरकारले चाहिँ गर्नुपर्ने। अब पहिलो कुरा जुन चाहिँ जलेको छ त्यसले यो सरकारलाई अवसर चाहिँ दिएको छ।
पुनर्निर्माण। हजुर
तर अहिले घटनाक्रमहरू कसरी दिनका दिन घटनाक्रमहरू कस्तो परिवर्तन भएको छ भन्दाखेरि मान्छेहरू अवस्था अन्तरिम यो चाहिँ आन्दोलनबाट आएको सरकार जस्तो देखिन्छ, तर सरकार कसरी बन्यो भन्दाखेरि संवैधानिक बन्यो, त्यसपछि गएर बनेको मान्छे कस्तो छ, गैर संवैधानिक हिसाबमा आएको छ। अब चलाए चाहिँ नि तपाईँको के छ, जेनजीको भावना बोकेको छ भनेको छ, तर संविधान मान्नुपर्छ भनेको छ।
हजुर
जेनजी के भन्छ, हाम्रो भावना मान्छे कोही पनि छैन, जेनजीको सरकार भन्दै यो भन्न खोजेको चाहिँ नि पूर्ण रूपमा अन्तरिम अवस्था चाहिँ सुरु भएको अवस्था छ, तर हामी यसलाई चाहिँ स्वीकार गरिरहेको अवस्था छैन, यो अवस्था मानिरहेका छैन। यो के छ भन्दाखेरि जो आन्दोलन र संविधानमा सँग चाहिँ पहिला आबद्ध भएकाको टग अफ वार या चाहिँ एकदमै नराम्रा शब्दहरूको चाहिँ एक्सचेन्ज भएको अवस्था छ। भन्न खोजे एक हिसाबको कन्फ्लिक्ट चाहिँ को वातावरण तयारी भएको छ, कसले आन्दोलन गर्ने, कसले मुद्दा हाल्ने, यी सबै कुराहरू घटनाक्रमले सरकारलाई चाहिँ एक हिसाबमा दिग्भ्रमित, उसले जुन मिसन ल्याएको छ या चाहिँ जुन एजेन्डा उसले तय गरेको छ त्यो एजेन्डाबाट ऊ चाहिँ अरू एजेन्डामा पनि ध्यान दिनुपर्ने अवस्था आएको देखिन्छ। दोस्रो कुरा हामीसँग बाढी पहिरो आयो, जुन चाहिँ मनसुनले गर्दाखेरि जुन पोस्ट मनसुनको चाहिँ दसैँको समयमा चाहिँ भयो, त्यो घटनालाई पनि तपाईँले चाहिँ धेरै ठाउँमा करिब करिब 32 जना मान्छे त त्यसमा चाहिँ मृत्यु भएको अवस्था रहेछ।
हजुर
र अहिले चाहिँ
बढी भयो, 54-55 पुगिसक्यो मृत्यु हुनेको सङ्ख्या हो।
अब त्यसपछि गएर कुनै चाहिँ नोक्सानी भएका कुराहरू पनि त्यसको आकलन आउनु बाँकी छ, त्यो पनि एउटा पाटो छ। त्यसले गर्दाखेरि सरकारसँग नोक्सानी भएका धेरै छन्, त्यसको मूल्याङ्कन र आकलन आइसकेपछि सरकारसँग एउटा अवसर लगानी गर्ने स्रोत पनि जम्मा भएको छ, त्यसलाई लगानी गर्ने अवस्था पनि छ। यदि त्यो लगानी हुन सक्यो, समयमै हुन सक्यो र भने चाहिँ के हुन सक्छ भन्दाखेरि आर्थिक वृद्धि जुन ढङ्गबाट नकारात्मक सोचिएको छ र भनिएको छ त्यो नहुन पनि सक्छ। किन भन्दाखेरि यदि हामीले चाहिँ भूकम्पको अवस्थालाई कुरा गर्ने हो भने 900 अरब रुपियाँ या 9 खरब रुपियाँको नोक्सानी भएको अवस्था थियो र अहिले त्यो हिसाबमा त यो 25% मात्रै, 25% मात्रै हामी लिन सक्छौँ।
हजुर
भन्न खोजे त्यसको इन्टेन्सिटी चाहिँ नि सानो छ र त्यो भन्न खोजेको भन्दाखेरि यसलाई लगानी कम, अब यसमा चाहिँ 55 घरलाई तपाईँले लगानी गर्नुपर्ने अवस्था छैन।
हजुर
उद्योग व्यवसायलाई चाहिँ नि नीतिगत रूपमा चाहिँ ब्याजदर कम गरेर एउटा स्किमले आए पुगिहाल्यो। अर्को बाँकी भएको सरकारीमा त्यो र त्यो भएकोले गर्दाखेरि सरकारले यदि लगानी गर्न सक्यो भने एउटा बाटो चाहिँ आर्थिक क्रियाकलापहरू बढेर एउटा चिज चाहिँ हुनसक्छ। दोस्रो कुरा जुन ढङ्गबाट हामीले अहिले तपाईँले हेर्नुभयो भने करप्सनका कुराहरू सरकारले गरिरहेको छ र सरकारले जहाँ जहाँ चुहावट हुनेछ त्यसलाई नियन्त्रण गर्न सक्यौँ र न्यूनीकरण गर्न सक्यौँ भने त्यसले स्रोत र साधन चाहिँ ल्याउँछ र त्यसले परिचालन गर्ने अवस्था सिर्जना हुन्छ। र अहिले तपाईँले एउटा हाम्रो एउटा भन्सार चाहिँ नि मुस्ताङको भन्सारले अचम्मको पार दियो तपाईँको चाहिँ नि
हो, किनभने यताको नाका बन्द हुँदाखेरि उताको नाकाबाट गाडीहरू भित्रै।
भन्न खोजेको चाहिँ नि त्यसको भन्सार चाहिँ नि एकदमै ठुलो मात्रामा उठेको अवस्था छ। र यो सरकार आइसकेपछि स्रोत र साधनको चुहाव नभएर राम्रो तरिकाले चाहिँ त्यसको सङ्कलन र परिचालन हुन सक्यो भने, सरकारले जुन बजेटमा आएका कार्यक्रमहरूलाई निरन्तर मात्रै गर्न सक्यो भने त्यस्तो असर चाहिँ नहुने अवस्था म देख्छु।
देखिन्छ। हजुर
र त्यसपछि गएर ग्रे लिस्टको सवालमा यसले जुन सुशासनका कुराहरूलाई ल्याएका छन् र भ्रष्टाचारका मनी लन्ड्रिङका कुराहरूदेखि लिएर सबै कुराहरू यसले कारवाही गर्यो भने त्यो ग्रे लिस्टकोमा पनि सुधार हुने सम्भावना म देख्छु।
हजुर
र अर्को रह्यो तपाईँको संस्थागत कुराहरूमा जो जो मान्छेहरू भ्रष्टाचारीसँग लिप्त छ र तिनीहरूलाई कारवाही गर्न थाल्यो र सबैलाई चाहिँ तपाईँको एउटा डिसिप्लिन मेन्टेन गर्ने हिसाबमा जुन नियमन उनीहरूले ल्याउने प्रयास गरेको छ त्यो आयो भने संस्थाहरू चाहिँ चल्न सक्छ कि भन्ने अनुमान लगाउन सक्छ। यी सबै चिज भएर हाम्रो उत्पादनमा हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि उत्पादन बिगारेर व्यापार गर्दैछौँ र व्यापार पनि कसको गर्दैछौँ भने मान्छेको गर्दैछौँ र वस्तुको गरिरहेका छैनौँ।
हजुर।
वस्तु त हामी आयात मात्र गर्दैछौँ। त्यो अवस्थालाई चाहिँ नि यसले चाहिँ नि उत्पादनमै फर्काउने हिसाबमा जुन ढङ्गबाट विभिन्न कारणवश या चाहिँ नि कन्फ्लिक्टको कुरा होस् या मान्छेको चाहिँ करप्सनका कुरा होस् या चाहिँ लिकेजेसका कुराहरू, यी सबै कारणले गर्दाखेरि जुन उद्योग व्यवसायहरू छ यी मारमा परिरहेका छन् तिनीहरू सबै करप्सनहरू चाहिँ यो कम भएर न्यूनीकरण भएर वातावरण बन्न थाल्यो भने हामीले उत्पादनमा फर्किन सक्यौँ भने हाम्रो बजार बलियो हुन्छ र बजार बलियो भयो भने यसको पनि सकारात्मक असर चाहिँ या प्रभाव त्यसको परिणाम चाहिँ हामीले आर्थिक वृद्धि दरमा हेर्न सक्छौँ। र रोजगारी यो दुवै चिज भयो भने देशमा रोजगारी सिर्जना हुन्छ र यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ फेरि बाहिर जानेमा पनि त्यसलाई चाहिँ थोरै कम गर्ने हिसाबमा हुनसक्छ। यो एउटा पाटो पनि छ। तर यदि यसमा
सब सम्भावना हुँदाहुँदै पनि जो अहिले पछिल्लो समय मेरो माग पुरा भएन एउटाले भनिराखेको छ, अर्कोले उतातिर अर्को विरोध गरिरहेको छ, यसले गर्दा चाहिँ सरकारलाई अन्यल पारेको हो।
त्यो पनि होइन, अब दबाब र प्रभाव त रहिरहन्छ।
हजुर।
आन्दोलनबाट आएको सरकार छ, अन्तरिम सरकार हुनुपर्ने, अन्तरिम होइन, अन्तरिम सरकार भइसकेपछि अन्तरिम हिसाबमा उसको काम भनेको त या संविधान बनाउनतिर जानुपर्ने या संविधान संशोधन गर्नतिर जानुपर्ने, त्यो पाटोमा नगएपछि सरकारले त चुनावको घोषणा गर्यो नि त।
तर आन्दोलनै गर्नेहरूले पनि विरोध गरिराखेका छन् त्यो किनभने काम गर। हजुर
अनि चुनावको घोषणा गरिसकेपछि त्यो अब उसले प्रतिबद्धता जाहेर गरेको जुन भ्रष्टाचारी छ त्यसलाई कारवाही गर्छु र यो सबै केसहरू खोल्छु, यो सुशासनहरू व्यवस्था गर्छु, अन्तरिम चाहिँ न्यायहरू दिन्छु र त्यसलाई चाहिँ गर्छु भन्ने चिज चाहिँ त्यसमा चाहिँ ढिलासुस्ती भएकोले गर्दाखेरि यो सबै माहौल चाहिँ बढ्दै गएको हो। मान्छेले सोचेको के थियो भन्दाखेरि पूर्ववर्ती चाहिँ सरकारले जति नियुक्ति गरेका थिए, राजनीतिक नियुक्ति गरेका थिए, त्यो नियुक्ति गरेका चिजहरूलाई यो सरकारले विस्थापित गर्ने भनेर आशा गरेको थियो र विस्थापित गरिसकेपछि जो जो भ्रष्टाचारी छ र ती भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भनेर आशा गरेको थियो र यो चिजहरू बढेको अवस्था देखिँदैन।
खारेज।
र बढेको कहाँ छ भन्दाखेरि चुनावको मात्रै कुरामा बढेको अवस्था छ। त्यसले गर्दाखेरि सडकको जुन दबाव र प्रभाव छ, जुन भावना छ, त्यो भावनालाई चाहिँ सरकारले बोक्न नसकेको हो कि भन्ने भावले गर्दाखेरि तपाईँको दबाव चाहिँ सिर्जना भएको देखिन्छ। अनि दबावमा पनि तपाईँले दुई थरी कुराहरू पाउन सक्नुहुन्छ।
हजुर
एक थरी दबाव चाहिँ आन्दोलनको कुरा छ, अर्को थरी दबाव चाहिँ के छ भन्दाखेरि संविधानलाई फेरि पुनर्स्थापित गरोस् भनेर दबाव छ। तेस्रो कुरा चाहिँ अर्को कुरा छ, देशमा यदि यस्तो परिस्थिति भयो भने देश अन्यलमा हुनसक्छ र देशमा चाहिँ विदेशी चाहिँ जुन चाहिँ जियोपोलिटिकल प्रभाव छ त्यो प्रभावले चाहिँ एकदमै असर गरेर सरकारको हैसियत, नेपालको हैसियत चाहिँ नहुन सक्छ र आफ्नो निर्णय आफैले गर्न नसक्ने अवस्था सिर्जना हुन्छ कि भन्ने हिसाबको चिन्ता भएका पनि दबाव छ। मिडियाले एउटा ट्रायल गरिरहेको छ कन्सपिरेसी थ्योरीको एउटा, र साथसाथमा चाहिँ मिडियाले चाहिँ त्यो जुन नेपालको सन्दर्भमा कुराहरू छन्, अस्तित्वको र सार्वभौम सत्ताका कुराहरू छन्, त्यसको दबाव र प्रभाव चाहिँ त्यहाँबाट पार्न खोजेको देखिन्छ। र दोस्रो चाहिँ पूर्ववर्ती सरकारको पक्ष छ, मुद्दा हाल्ने या अब ओपिनियन क्रिएट गर्ने, ओपिनियन बिल्डअप गर्ने। र अर्को पाटो को छ, जुन देशमा नभएका र यो करप्सनका कुराहरू छ, ती करप्सन कुराहरूलाई चाहिँ सम्बोधन होस्, यो सरकारले हाम्रो भावलाई लिएर गरोस् भन्ने हिसाबको यसमा पनि विभिन्न थरी विभिन्न सेक्सनका चाहिँ दबावहरू हामीले लिन देख्न सक्छौँ र यो विभिन्न कोणबाट आएको छ। र अनि अहिले के भएको छ भन्दाखेरि समग्र हिसाबमा राष्ट्रको हितलाई भन्दा पनि व्यक्तिको नाक बाङ्गो छ, कान बाङ्गो छमा कमेन्टहरू चाहिँ सुरु भएको छ। सरकार एक महिना त बनेको अवस्था छ। सरकार त्यो अन्तरिम सरकारले चाहिँ त्यो अन्तरिम वातावरण चाहिँ पाएको अवस्था छैन र त्यो अन्तरिम चाहिँ समर्थन या सहयोग पनि पाएको अवस्था छैन। अन्तरिम यो चाहिँ जुन सङ्क्रमण अवस्था छ त्यो सङ्क्रमण अवस्था चाहिँ सरकारलाई अब सरकारले बुझेको छ तर जनताले चाहिँ बुझेको अवस्था देख्दैन। साथसाथमा पोलिटिकल पार्टीले पनि त्यसलाई स्वीकार गरेको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यो अहिले अन्यल, कोलाहल, असमर्थता, आक्रोश र चिन्ता र साथसाथमा चाहिँ आशा सबै मिसिएको चाहिँ सडक हामी देख्न सक्छौँ र त्यसको दबाब र प्रभाव चाहिँ अहिले सरकारलाई छ। सरकारसँग कुनै पनि हालतमा नराम्रो गर्ने चाहिँ अवसर छैन, राम्रो गर्ने मात्रै अवसर छ र उनले चाहिँ त्यो राम्रो गर्नको लागि चाहिँ अर्थतन्त्रमा सुधार गर्ने हिसाबमा ध्यान, राज्यलाई सुशान्ति गरेर अर्थतन्त्र र आर्थिक वृद्धिलाई चाहिँ ध्यान सुधार गरेर जुन चुनौती छ त्यसलाई सम्बोधन गर्ने मात्रै अवसर छ।